शिक्षा धेरै किसिमको हुन्छ। हजारौँ किसिमको शिक्षा हामीले संसारभरि स्कुल कलेजमा, के अरे, युनिभर्सिटीबाट दिइरहेको हामी देख्न सक्छौँ। तर ती जम्मै शिक्षाहरू हामीलाई काम लाग्दैन।
म आफूले आफूलाई एकदमै मेसेज चाहिँ दिन चाहन्छु कि शिक्षा अनि स्वास्थ्य क्षेत्रमा हामी धेरै काम गर्नेछौँ।
हामी नानी हुँदाखेरि खरसाङमा चाहिँ त्यति बेला नाइट कलेज साइन्स पनि पढाइँदैन थियो। म त यहीँ बसेर पढ्न मन लाग्थ्यो। त्यति बेला हामीलाई कलेज थिएन, नाइट कलेज मात्रै थियो, साइन्स थिएन, त्यसले गर्दा बाहिर गएर पढ्न पर्यो। आजको नानीहरू भाग्यशाली छन्।
र आजको यो कार्यक्रममा मनोरञ्जन कार्यक्रम नभएर हामीले हाम्रो नानीहरूले शिक्षामा हाइएस्ट मार्क्स ल्याउने नानीहरूलाई हामीले आज सम्वर्धना गरेका छौँ। त्यसरी नै खेलकुदमा, एनएसएसमा, अदर एक्टिभिटिजमा नानीहरूले गरेको आफ्नो जुन चाहिँ कुशल सहभागिता छ, गेम्स होस्, स्पोर्ट्स होस्, सोसियल सर्भिस होस्, त्यसमा पाएका अवार्डहरू, हाम्रा टिचरहरूले पाउनुभएको पिएचडी, उहाँहरू सबैलाई हामीले सम्वर्धना गरेर चाहिँ एउटा हौसला दिएको छौँ।
2025 भित्र भक्ति।
हामी भूतपूर्व विद्यार्थी सङ्गठन।
भारत माता की।
खरसाङ कलेजको स्थापना भएको आज 60 वर्ष पुग्यो र 17 अगस्त 2067 सालमा स्थापना भएको यो खरसाङ कलेज र आज 60 वर्षको उमेरमा हामीले स्थापना दिवस मनाइरहेका छौँ। र यो स्थापना दिवस महत्त्वपूर्ण छ हाम्रो लागि। हामीले फर्केर हेर्छौँ कि 60 वर्षमा यो कलेजले के के गर्यो, हाम्रो प्रगति कति भयो। र आजको विशेष यस कार्यक्रममा हामीले हाम्रा विधायक सोनाम लामाजीलाई आमन्त्रणा गरेका थियौँ। त्यसका साथै हाम्रा पद्मश्री सम्मान प्राप्त उहाँहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका थियौँ र डाक्टर जीएस योञ्जनज्यू र डाक्टर एकलव्य शर्माज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। र आजको यो कार्यक्रममा मनोरञ्जन कार्यक्रम नभएर हामीले हाम्रो नानीहरूले शिक्षामा हाइएस्ट मार्क्स ल्याउने नानीहरूलाई हामीले आज सम्वर्धना गरेका छौँ। त्यसरी नै खेलकुदमा, एनएसएसमा, अदर एक्टिभिटिजमा नानीहरूले गरेको आफ्नो जुन चाहिँ कुशल सहभागिता छ, गेम्स होस्, स्पोर्ट्स होस्, सोसियल सर्भिस होस्, त्यसमा पाएका अवार्डहरू, हाम्रा टिचरहरूले पाउनुभएको पिएचडी, उहाँहरू सबैलाई हामीले सम्वर्धना गरेर चाहिँ एउटा हौसला दिएको छौँ कि नानीहरू, आउने नानीहरूलाई हामी देखाउन चाहन्छौँ कि खरसाङ कलेजले कति प्रगति गरेको छ र हाम्रो कलेजका नानीहरूले पनि यस्तो प्रगति गर्नु सक्छ भन्ने हामीले जाहेर गरेका छौँ। हाम्रो एकजना नानी, साइन्सका नानी, 80% जस्तो अङ्क ल्याएर कलेजकै हाइएस्ट स्कोर गरेको छ, उहाँलाई पनि हामी सम्वर्धना गरेका छौँ। यसका साथै हाम्रा कलेजमा रुक्मिणी छेत्रीज्यूले नेपालीमा हाइएस्ट ल्याउने नानीलाई एउटा अवार्ड रुपियाँ 5000 गरेर अवार्ड दिन्छ। त्यसरी नै एनएन प्रधान र डिएन प्रधान जो हाम्रो खरसाङ कलेजका संस्थापक सदस्यहरू हुनुहुन्थ्यो, उहाँको नाममा उहाँका छोरी लक्ष्मी प्रधानले पनि एउटा पोलिटिकल साइन्समा हाइएस्ट ल्याउनेलाई नगद पुरस्कार दिने हामीले चलन छ। यसरी नै दावा लामा जो टुङबाट हुनुहुन्छ, उहाँको परिवारबाट पनि हामीलाई 1 लाख रुपियाँ दिनुभएको छ। त्यसको इन्ट्रेस्टबाट जति आउँछ त्यो हामीले हाइएस्ट मार्क्स ल्याउने स्टुडेन्टलाई हामीले प्रदान गर्छौँ। र आज कार्यक्रम राम्रोसँग सम्पन्न भयो र हामीले यी शिक्षाविदहरूलाई कलेजमा ल्याएको कारण पनि हाम्रा एकलव्य शर्माज्यू, हाम्रो जीएस योञ्जनज्यूलाई ल्याएको कारण पनि हामी नानीहरूले देखोस् कि उहाँहरू हामी साधारण परिवारबाट आएर एउटा भारतको सर्वोच्च अवार्ड पद्मश्री जित्नुभयो र उहाँहरूले पनि वक्तव्य राख्नुभयो। र म यसै मार्फत हाम्रा खरसाङ कलेजका सबै महानुभावहरू, जस्तै हाम्रा अभिभावकहरू, हाम्रा गभर्निङ बडीका मेम्बरहरू, हाम्रा टिचर्स, नन टिचिङ स्टाफ सबैलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सबैको प्रयासले नै आज यस कलेजले प्रगति गरिरहेको छ।
आज म खरसाङ कलेजको फाउन्डेसन डेमा आउनु पाएँ। यो 60 वर्ष पुगेको फाउन्डेसन डे जो चाहिँ यति महत्त्वपूर्ण छ। हामी नानी हुँदाखेरि खरसाङमा चाहिँ त्यति बेला नाइट कलेज हुन्थ्यो, साइन्स पनि पढाइँदैन थियो। म त यहीँ बसेर पढ्न मन लाग्थ्यो, त्यति बेला हामीलाई कलेज थिएन, नाइट कलेजमा त्यति साइन्स थिएन, त्यसले गर्दा बाहिर गएर पढ्न पर्यो। आजको नानीहरू भाग्यशाली छन्, तर अब यो कलेजले जति उपलब्धि पाए यो 60 वर्षमा, त्यो भन्दा अझै उपलब्धि धेरै पाउनु छ। हाम्रो क्षेत्रको विकासमा यहाँको कलेज, यहाँको नानीहरूले चाहिँ ठुलो के अरे योगदान पुर्याउन सक्छ। त्यो हिसाबले हाम्रो नानीहरूलाई सक्षम बनाउनुपर्छ हो। यो हिसाबले चाहिँ म के भन्न चाहन्छु भने सबैलाई बधाई पनि दिँदैछु, बधाईको साथसाथै उहाँहरूलाई एउटा कमिटमेन्ट लिएर आफ्नो कलेजलाई यो क्षेत्रको सबभन्दा राम्रो कलेज बनाउने, यो क्षेत्रमा हाम्रो नानीहरूले पढेर यहाँ मात्रै होइन, क्षेत्रमा मात्रै होइन, यो देशमा मात्रै होइन, विदेशमा पनि सबैतिर गएर एउटा ठुलो योगदान पुर्याउन् भन्ने चाहिँ मेरो शुभ इच्छा छ। म भविष्यमा फेरि आएर नानीहरूसँग अन्तर्वार्ता गर्छु भनेर उहाँ भनिरहेको छु र उहाँहरूसँग इन्टरेक्सन गर्न चाहन्छु र यति भन्दै म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
आज अब यहाँ खरसाङ महाविद्यालयबाट मलाई पनि आमन्त्रित भएकोले र यसको 60औं स्थापना दिवस जुन चाहिँ मनाउने यो कार्यक्रम यहाँ भएको थियो, यो खुबै राम्रो प्रकारले यो सम्पन्न भयो। म एकदमै खुसी छु म पनि यहाँ आएकोमा। र विशेष गरी अब कुरा के छ भनेदेखि चाहिँ अब मान्छे बुढो हुन्छ, तर स्कुल कलेज भन्ने जुन चाहिँ पाठशाला विद्यालय चाहिँ कहिल्यै बुढो हुँदैन र यो चाहिँ जहिले पनि जवान नै बसेको हुन्छ। किन जम्मै जवान भाइ बहिनीहरू यहाँ पढिरहेका हुन्छन्, शिक्षक शिक्षिकाहरू पनि एकदमै जवान अवस्थामा नै उनीहरू हुन्छन्। अनि पुरै जोसको साथमा उनीहरूले आफ्नो शिक्षा लिइरहेका यहाँ हुन्छन्। र फेरि जुन चाहिँ शिक्षालय छ यहाँ, यो शिक्षालयले पनि एकदमै एउटा गतिशील रूपमा चाहिँ काम गरिरहेको हुन्छ विभिन्न प्रकारले। यस कारणले यो स्कुल कलेज भन्ने जुन चाहिँ एउटा संस्थान छ, शैक्षिक संस्थान, यो चाहिँ एउटा जिउँदो चिज हो। यो चाहिँ जिउँदो, यो चाहिँ एकदमै जिउँदो, जहिले पनि जागरुक रहने, जहिले पनि गतिशील रहने, जहिले पनि अघि बढिरहने र यो खालको चाहिँ शैक्षिक संस्थान चाहिँ हो। अब के छ भनेदेखि चाहिँ आज मैले विशेष गरी भन्नुपर्ने कुरा चाहिँ अब शैक्षिक यो संस्थानले जुन किसिमको शिक्षा हाम्रो नानीहरूलाई दिइरहेका छन्, यो शिक्षा चाहिँ कुन किसिमको शिक्षा दिइरहेको छ र यहाँबाट हामीले साँच्चै नै भन्नुपर्दाखेरि फाइदाजनक शिक्षा हामीले पाएका छौँ या छैन भन्ने कुराहरू। अब शिक्षा भन्ने कुरा जहिले पनि फाइदाजनक नै हुन्छ, तर त्यो हुँदाहुँदै पनि अब आज हाम्रो वरिपरि जुन चाहिँ प्राकृतिक धन सम्पद छ, किन यो एकदम विनाश भएर गइरहेको छ? जस्तो कि भारतको एउटा के भन्छ जङ्गल नीति छ, एउटा वन नीति, पहाडी इलाकामा पूर्ण क्षेत्रफलको 60% चाहिँ वन जङ्गल हुनुपर्ने हुन्छ नीति अनुसार चाहिँ, तर त्यो घटेर अहिले 30% 35%मा आइरहेको हुन्छ। अब त्यसलाई कसरी 60% बनाउनु पर्ने भन्ने कुरा चाहिँ शिक्षाको माध्यमबाट नानीहरूलाई दिनुपर्ने हुन्छ, ज्ञान, यो ज्ञान चाहिँ उनीहरूलाई दिनुपर्ने हुन्छ। तर सिलेबसमा त्यो कुरो फेरि लेखिएको छैन। जुन सिलेबस त्यहाँ अध्ययन गरिन्छ, सिलेबस मार्फत चाहिँ ज्ञान पाइन्छ, त्यहाँ त्यो छैन। र यस्तै हिसाबले अब अहिलेको जुन चाहिँ यो पाठ्यक्रम छ स्कुल कलेजमा चलिरहेको, त थुप्रै किसिमको त्यहाँ एउटा के भने अभावहरू, थुप्रै किसिमको त्यहाँ के भने अपूर्तिहरू हुनुपर्ने त्यहाँ देखिँदैन। त्यसले गर्दा मैले आफ्नो जीवन चाहिँ सम्पूर्ण तौरले शिक्षा, अनुसन्धान र विकास यो तिनवटा चिज मिलाएर चाहिँ यो सब्जेक्टमाथि मैले आफ्नो सम्पूर्ण जीवन चाहिँ बिताएको हुनाले अन्तमा अहिले यो उमेरमा म यही निष्कर्षमा आएको छु, जबसम्म यो 2020 सालमा भारतले एउटा नयाँ शिक्षा नीति, शिक्षण नीति बनाए र त्यसको ब्याकग्राउन्डमा चाहिँ जबसम्म भारतको प्रत्येक राज्यले, प्रत्येक युनियन टेरिटरीले र पश्चिम बङ्गालमा हो भने हाम्रो पहाडको निम्ति छुट्टै रूपमा रिजन स्पेसिफिक, माने इलाका विशेष, रिजन स्पेसिफिक शिक्षण नीति त्यहाँ बनाइँदैन, तबसम्म चाहिँ हामीले चाहेको सार्वभौमिक विकास चाहिँ त्यहाँ सम्भव हुँदैन। र यो कुरा चाहिँ म बार बार भन्न चाहन्छु र अहिले पनि म यहाँ भनिरहेको हुन्छु। र अघि मेरो छोटो भाषणमा एउटा अतिथिको रूपमा आज मैले यो कुरालाई चाहिँ निकै फोकस गरेर यहाँ अब उपस्थित जुन चाहिँ अडियन्स थियो, उहाँहरूको अघि मैले राखेँ। र म सरकारलाई म यो भनिरहेछु, अब हामीले फेरि प्रत्येक इलाकाको जुन चाहिँ भौगोलिक फिचर्सहरू छ, जुन चाहिँ समस्याहरू छ, जुन चाहिँ त्यहाँका मानिसहरूको इच्छा आकाङ्क्षा छ, त्यहाँको जुन चाहिँ डेभलपमेन्ट छ, अनि संसारका विभिन्न देशहरूमा, भारतमा पनि विभिन्न राज्यहरूमा, युनियन टेरिटरीमा कुन प्रकारले उनीहरू अघि बढिरहेका छन्, त्यो जम्मैलाई स्टडी गरेर त्यसको आधारमा चाहिँ हामीले आफ्नै यहाँ शिक्षण नीति बनाउनु पर्ने हुन्छ। र यो प्रति चाहिँ सरकारको पनि ध्यान जाओस्, सबै जनताको ध्यान जाओस्, हाम्रो नेतृत्ववर्गको पनि ध्यान जाओस् भन्ने कुरा चाहिँ म यहाँ आह्वान गर्न चाहन्छु। शिक्षा धेरै किसिमको हुन्छ, हजारौँ किसिमको शिक्षा हामीले संसारभरि स्कुल कलेजमा, के अरे, युनिभर्सिटीबाट दिइरहेको हामी देख्न सक्छौँ। तर ती जम्मै शिक्षाहरू हामीलाई काम लाग्दैन। हामीलाई यस्तो शिक्षा चाहिन्छ जुन शिक्षाले चाहिँ हाम्रो शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास, आर्थिक विकास, अनि पढिसक्नु बित्तिकै जुन चाहिँ डिग्री हाम्रो नानीहरूले पाइरहेछन्, डिग्री पाउनुको भोलिपल्ट उनीहरूले काम पनि पाइहाल्ने, उनी आफ्नो विकास पनि गर्नु सक्ने, उनीहरूको योग्यता बढ्ने, उनीहरूलाई जहीँ पनि उनीहरूलाई बोलावट हुने कामको निम्ति। त यस खालको शिक्षा चाहिँ आज हामीले यहाँ दिनुपर्छ। शिक्षा यस्तो किसिमको हुनुपर्छ जुन शिक्षाले चाहिँ हाम्रो वन जङ्गल बढेर जाने, यहाँको पर्यावरणमा वृद्धि हुने, यहाँको जुन चाहिँ कृषि विज्ञान छ त्यसमा वृद्धि हुने, यहाँको जुन चाहिँ आय छ त्यसमा वृद्धि हुने, यहाँ जति पनि टुरिस्टहरू सालमा आउँछन् त्योभन्दा 10 गुणा बेसी टुरिस्टहरू आउने, त्यो खालको आकर्षक इन्फ्रास्ट्रक्चर यहाँ बनिने, त्यो खालको शिक्षा चाहिँ यहाँ हुनुपर्छ।
कलेज है, खरसाङ महाविद्यालयमा मलाई आज हाम्रो 60वाँ यो फाउन्डेसन डे है, र एकदम भव्य रूपमा हाम्रा एकदमै शिक्षाविद हाम्रा जस योञ्जन सर, जीएस योञ्जन सर, हाम्रा डाक्टर एकलव्य शर्मा अनि हाम्रा यहाँका प्रिन्सिपल, टिचर्स, प्रोफेसर, लेक्चरर अनि अन्य दार्जिलिङबाट हाम्रो अन्य स्कुलका प्रिन्सिपल्सहरूबाट पनि अनि विद्यार्थीवर्गबाट हामीले एकदम भव्य रूपमा यहाँनिर, म आफूलाई पनि एकदम गर्व लाग्यो है। हाम्रो कलेज यो एकदमै आज जुन चाहिँ एउटा शिक्षा क्षेत्रमा है, हायर एजुकेसनमा हाम्रो खरसाङको लागि धेरै उपलब्धि गरिएको छ अनि यहाँबाट विद्यार्थीहरू धेरै राम्रो राम्रो यसमा भइसकेको छ है। र अब आउने दिनहरूमा हामी त्यही चाहन्छौँ कि यो विद्यालय, यो महाविद्यालयले धेरै हाम्रो मानव संसाधनको विकास गर्नुमा उयो गरिन्छ है। र त्यसले गर्दाखेरि आज हामीलाई, मलाई एकदमै गर्व पनि लाग्यो आफ्नै कलेजमा है, यसरी यत्रो ठुलो सम्मान, त्यो पनि यत्रो ठुल्ठुलो व्यक्तित्वहरूको अगाडि एउटा सम्मान पाउँदाखेरि र म आफूले आफूलाई एउटा कमिटमेन्ट, मनमै पनि होइन, कमिटमेन्ट गरेँ कि म मेरो जति कार्यकालसम्ममा म एकदमै हाम्रो शिक्षा स्वास्थ्यको लागि एउटा कमिटमेन्ट हाम्रो सरकारको पनि छ अनि हामी पनि एकदमै पर्सनल लेभलमा पनि कमिटमेन्ट गरेका छौँ। र मलाई खरसाङमा हामी एउटा यहीँबाट स्टुडेन्ट्सहरू जुन चाहिँ छ निक्लिन्छ, भोलिको दिनमा खरसाङको भविष्य पनि त्यो विद्यार्थी, त्यो ह्युमन रिसोर्सले नै उयो गर्छ, तय गर्छ। र त्यसले गर्दाखेरि म आजको यो 60 वर्ष पछि जुन चाहिँ एउटा, होइन, यो कलेजमा जसले चाहिँ अब हाम्रो पिटी लामा सर, होइन, एनएन प्रधान सर, डिएन प्रधान सर, उहाँहरूको जुन चाहिँ एउटा सपना, एउटा जुन चाहिँ सोच राखेर यो कलेजलाई स्थापित गर्नुभयो, उहाँको परिवार पनि एकजना हामीले आज भेट्ने पायौँ। र उहाँहरूलाई सम्झना गर्दै आज हामीले यो कलेजमा एउटा रमाइलो भेटघाट यो स्थापना दिवसमा र एकदमै म आफूलाई गर्व मानेको छु र गर्व ठानेको छु। मलाई आज एउटा खरसाङको जनप्रतिनिधिको रूपमा उहाँहरूले निम्ताउनु भयो कलेज प्रशासनले, र म आफूले आफूलाई एकदमै यो मेसेज नै दिन चाहन्छु कि शिक्षा अनि स्वास्थ्य क्षेत्रमा हामी धेरै काम गर्नेछौँ भन्ने।